लिपुलेक नेपालको भूमि भन्न नसक्ने कम्युनिस्टहरू, आफ्नो भूमि आफ्नो भन्न नसक्नेहरू पनि राष्ट्रवादी हुन्छन्। त्यसैले नेपालको अहिलेको सरकार पूर्ण रूपले अराष्ट्रवादी हो, राष्ट्रिय हितभन्दा विपरीत गएको छ। र नेपाली कांग्रेस अहिलेसम्म पनि नेपाली कङ्ग्रेसको नेतृत्वले मलाई लाग्दैन किन डेमोक्रेसीको जो न्यूनतम मूल्य मान्यतालाई सुशासन कायम गर्नु, डेमोक्रेसीको सबभन्दा मूल पक्ष भनेको सुशासन कायम गर्ने हो। डेमोक्रेसी भनेको नियम र कानुनले रुल गर्ने कुरा हो।
जननीप्रति यति धेरै आक्रोश किन?
अब हेर्नुहोस्, एउटा त के छ भने जननीप्रति बुझेँ, एउटा त के छ भने अहिले हामी के अरे आएको जुन वी.पी कोइरालाको विचारबाट हो, हामी त्यही विचारमै छौँ।
तपाईँहरू आएको त त्यहीबाट हो।
अहिले उहाँहरूले वी.पी कोइराला विचार छोड्नुभयो, उहाँहरूले बीपीको बाटो छोड्नु भएको। हामीले जननी छोडेको होइन, हामी वी.पी कोइरालाको विचार सिद्धान्त र आदर्शबाट विचलित छैनौँ, हामी उही ठाउँमा छौँ, बुझ्नु भएन? हामी अहिले त्यो मैले अहिले देउवा पौडेलहरूले वी.पी कोइरालाको विचारलाई परित्याग गरे, सत्ता र सम्पत्ति अल इन अल हो भन्ने मान्यता स्थापित गर्न खोजे। ज्ञानभूमिको रूपमा रहेको नेपाललाई आज धर्मनिरपेक्ष राष्ट्र बनाएर आज होली वाइनका चाहिँ कुरा गर्ने नेपालको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले क्रिस्चियनहरूको चाहिँ गुरुआमाबाट चाहिँ आशीर्वाद थाप्ने नेपालको भूमिमा।
नेपालमा राष्ट्रियताको संरक्षण र सम्वर्धन गर्दै प्रजातान्त्रिक समाजवाद स्थापना गर्ने सिङ्गो आन्दोलनको अर्को नाम हो नेपाली कांग्रेस। वर्तमान समयमा राष्ट्रियता, लोकतन्त्र, समाजवादको आदर्श एवं सिद्धान्त अनुरूप सङ्घीय गणतन्त्रात्मक राज्य, बहुलवादमा आधारित बहुदलीय व्यवस्था तथा संसदीय शासन प्रणालीको माध्यमबाट नेपालमा न्यायपूर्ण, गतिशील र शान्तिपूर्ण समाजको निर्माण गरी सामाजिक, राजनैतिक तथा आर्थिक विकास गर्ने उद्देश्य बोकेको नेपाली जनताको अगाध श्रद्धा र सम्मान पाएको यो नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी हो। भारतीय स्वतन्त्रता सङ्ग्राम समेतका योद्धा वी.पी कोइरालाको सक्रियतामा कार्तिक 15, 2003 सालमा बनारसमा बस्ने नेपालीहरूलाई सङ्गठित गरी बाबु समानका देवी प्रसाद सापकोटाको सभापतित्वमा अखिल भारतीय नेपाली राष्ट्रिय कांग्रेस नामक संस्थाको बनारसमा जन्म भयो। यसरी लोकतान्त्रिक परिपाटीमा जन्मिएको र लोकतान्त्रिक परिपाटीबाटै हुर्कँदै आएको नेपाली काङ्ग्रेसको जीवनकालमा कैयन किसिमका उतार चढावहरू आए। आन्दोलनका अनगिन्ती मोर्चाहरूमा यसले आफ्नो उल्लेखनीय उपस्थिति पनि जनायो। स्थापना कालदेखि अहिलेसम्म 7 जना सभापतिहरूले यसको नेतृत्व गरिसकेका छन्। टुटफुट र वैचारिक सङ्घर्षको विचलनले कांग्रेस पटक पटक विभाजन पनि भयो। बीपीको आदर्शमा सञ्चालित पार्टीका कैयन हाँगाहरू भाँचिए, लाछिए र फरक बाटोमा हुइकिए पनि। देउवा नेतृत्वमा रहेको हालको कांग्रेस बीपी वादबाट स्खलित भइसकेको भन्दै पार्टीको एउटा खेमा नेपाली कांग्रेस बीपीको नाममा क्रियाशील छ। पार्टी नेतृत्वले बीपीको आदर्श बिर्सिएको त्यो खेमाको आरोप छ। बीपी काङ्ग्रेसका अनुसार प्रजातन्त्रमा विश्वास गर्ने मुलुकको सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेस देउवाको नेतृत्वमा सबैभन्दा कमजोर बनेको छ। तसर्थ आजको कार्यक्रममा सच्चा प्रजातन्त्रवादी र बीपीको असल अनुयायीको खोजीका खातिर उपनिर्वाचन सेरोफेरोमा रहेर नेपाली काङ्ग्रेसका भूतपूर्व नेता एवं नेपाली कांग्रेस बीपीका हालका केन्द्रीय महामन्त्री पुष्पराज पराजुलीसँग विचारको विनिमय गर्दैछौँ। कृपया कार्यक्रम हेरेर साथ दिनुहोला। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
उपनिर्वाचन लागिसक्यो।
लागिसक्यो। अब प्रचारात्मक अभियानको क्रम चाहिँ सुरु हुन लागेको छ।
कसरी सुरु हुँदैछ तपाईँहरूको प्रचार अभियान?
अब हाम्रो निर्वाचनको क्रममा विशेष गरेर नेपाली कांग्रेस बीपीका आफ्ना नीति, कार्यक्रम, उद्देश्यहरूलाई जनताका बीचमा पस्कने सामग्रीहरू तयार गर्ने क्रममा हामी सुरुवात गरेका छौँ। अब एउटा संक्षेपीकरणको एउटा सानो लिफलेट आज सार्वजनिक हुन्छ। त्यसपछि नेपाली कांग्रेस बीपीको आफ्ना प्रतिबद्धताहरू, यो निर्वाचनका लागि प्रतिबद्धता पत्र हाम्रो केन्द्रीय तहबाटै त्यो प्रतिबद्धताको एउटा डकुमेन्ट्स हामी जनताका बीचमा अब 27 या 28 गतेभित्रमा हामीले त्यो प्रतिबद्धता पत्रलाई हामी सार्वजनिक गर्छौँ। त्यसपछि हामी जनताका बीचमा ती डकुमेन्ट र हाम्रा प्रतिबद्धताहरू लिएर हामी जनताका बीचमा जाने कार्यक्रम 28 या 29 गतेबाट हामी प्रारम्भ गर्छौँ।
के छ बीपी काङ्ग्रेसका ठ्याक्कै चुनावी एजेन्डाहरू के छ?
अब बीपी काङ्ग्रेसको चुनावी एजेन्डाको रूपमा चाहिँ हाम्रो मूल रूपमा स्वाभिमान, सुशासन र समृद्धि बीपी काङ्ग्रेसको मूल अभियान हो। र मुलुकको जो स्वाभिमानमा अहिले धेरै ठुला चुनौतीहरू आइरहेका छन्, आफूलाई ज्यादै क्रान्तिकारी ठान्ने नेकपाले आफ्नो क्रान्तिकारिता झुटो थियो भनेर प्रमाणित गरिसक्यो। म कसैको इसारामा यो मुलुकमा राष्ट्रियताको नारा लगाइरहेको थिएँ भनेर ओलीजीले अब मुखले भन्न मात्रै बाँकी रहेको छ, उनको कर्मले त्यो कुरा साबित गरिसकेको छ भन्ने हाम्रो निष्कर्ष हो। यहाँलाई जुन हामीले स्वाभिमानको, नेपालको जो सार्वभौमिकताको अथवा नेपालको स्वाभिमानमा आँच पुगेको छ,
भनेको सरकार असफल भयो,
सरकार असफल भएको छ र सरकारले नेपाली राष्ट्रियतालाई चाहिँ के अरे धेरै कमजोर बनाउने अभियानमा सरकार सक्रिय भएको छ भन्ने हाम्रो निष्कर्ष हो। म यहाँलाई उदाहरणको रूपमा भन्न चाहन्छु कि जस्तो कि नेपालमा जो नागरिकताको प्रकरण नेपालका कम्युनिस्टहरूले सबैभन्दा बढी काङ्ग्रेसले भन्दा पनि अझ ज्यादा नेपालका कम्युनिस्टहरूले नागरिकताका विषयमा ज्यादा धेरै सेन्सिटिभ, अब ज्यादा राष्ट्रवादी भनेर ज्यादा प्रस्तुत हुने गरेको थियो। तर दुर्भाग्य यो मुलुकमा अहिले केपी ओलीजी प्रधानमन्त्री र रामबहादुर थापा बादलजी यो मुलुकको गृहमन्त्री। तर दुर्भाग्य भन्नुपर्छ नेपालमा नागरिकता सम्बन्धी विधेयक संसदमा प्रस्तुत गरियो र प्रस्तुत गरिसकेपछि त्यसलाई संसदमा छलफल र बहसमै नल्याइकन त्यसलाई संसद के अरे नागरिकता वितरण गर्नु भनेर 77 जिल्लामा गृह मन्त्रालयले सर्कुलर जारी गर्यो। जबकि 62, 63 अथवा यो 46भन्दा पछाडि वितरण गरिएका वंशजको आधारमा या अङ्गीकृत नागरिकताका सन्दर्भमा कतिपय फर्जी नागरिकताहरू वितरण भएको छ भन्ने अभियोग अथवा शङ्का नेपाली जनताले गर्दा गर्दै अङ्गीकृत नागरिकताका नागरिकका छोराछोरीलाई वंशजको आधारमा नागरिकता दिनु भनेर जो सर्कुलर अहिलेको कम्युनिस्ट पार्टीको सरकारले जुन ढङ्गले संसदमा छलफल र कानुनै नबनाइकन जुन ढङ्गले वितरण गर्यो, यसले राष्ट्रघातको सबैभन्दा पहिलो घटनाको रूपमा हामीले लिएका छौँ। र अर्को केपी ओलीजीले नाकाबन्दीको समयमा भारतका विरुद्धमा उहाँले बोल्नुभयो, नेपाली जनताले त्यसलाई स्वागत गरे र उहाँलाई बहुमत अथवा दुई तिहाई बहुमत जस्तो पोजिसनमा पुर्याउन नेपाली जनताले मद्दत गरे। तर दुर्भाग्य उहाँले मोदीजीलाई आफू प्रधानमन्त्री भएपछि सबैभन्दा पहिलो पटक नेपालको भूमिमा, त्यसमा पनि मधेसकै भूमिमा उहाँले भव्य स्वागत गर्नुभयो। मोदीजीले जस्तो जस्तो लाउनुभयो, ओलीजीले उस्तै उस्तै लाएर उहाँले मन्दिरमा पूजा गर्न, जानकी मन्दिरमा उहाँ पूजा गर्न मन्दिरमा मोदीजी जाने र केपी ओलीजी ढोके पालेको हैसियतमा आफूलाई प्रस्तुत गरेर उनको ओरिजिनालिटी के रहेछ भन्ने खालको उनले सुरुवात गरे। र अहिले त्यसपछिको पछिल्लो प्रकरण कति लाजमर्दो कुरा रह्यो, जो भारतबाट आउने जो विषादीयुक्त तरकारी छ त्यो तरकारीलाई नेपाल सरकारले कम्तीमा छानबिन गर्नुपर्छ, त्यसको परीक्षण गर्नुपर्छ भनेर सर्कुलर गर्यो। आफैले गरेको सर्कुलरलाई भारतले को एम्बेसीले पठाएको एउटा पत्रको आधारमा के गर्यो भन्दाखेरिमा त्यो आफैले गरेको सर्कुलरलाई तोड्दै नेपालीलाई विषयुक्त तरकारी ल्याउनका लागि नेपाल सरकारले अनुमति दियो। भारतीय एम्बेसीको पत्रको आधारमा नेपाल सरकारले आफ्नो निर्णय परिवर्तन गर्छ नेपाली जनताको हितको विपरीत। अनि यो सरकार कसको हो र यो कति राष्ट्रवादी हो भन्ने बारेमा जुन हामीले आशंका गरेका थियौँ त्यो यो सरकार शुद्ध रूपमा नेपाली राष्ट्रियताको पक्षमा छैन भन्ने खालका यी प्रमाण हुन्। र अहिले मात्रै आएको छ, अब अस्ति मात्रै आएको छ, लिपुलेख कालापानी लगायत नेपालका कतिपय दक्षिणका सिमाना भारतको नक्सामा पारेर नक्सा सार्वजनिक गर्यो। त्यो नक्सा सार्वजनिक गर्दा सरकारले हाम्रो त्यसमा आपत्ति भनेर भनेको छ। सरकारको काम आपत्ति भनेर मिडियामा सार्वजनिक गर्ने विषय होइन। म एउटा यहाँलाई स्मरण गराउन चाहन्छु, बीपी कोइरालाले 16 सालमा जवाहरलाल नेहरूले मुस्ताङ घटनाको विषयलाई लिएर नेपाल के अरे मेरो आपत्ति छ भनेर जवाहरलाल नेहरूले भन्दाखेरिमा चाइनाको सेनाले नेपाली एकजना चाहिँ नेपाली जनतालाई मार्दाखेरिमा त्यसको विरुद्धमा चाहिँ जवाहरलाल नेहरूले भारतको प्रधानमन्त्रीले बोले। त्यो बोलेको विषयमा बीपी कोइरालाले प्रधानमन्त्री नेहरूलाई लिखित रूपमा पत्र लेखेर तिमीले यो सार्वभौम राष्ट्रको बारेमा हामीले बोलाए तिमीले बोल्ने हो, हामीले नभनिकन तिमीले हाम्रो राष्ट्रको बारेमा अर्को राष्ट्रले के गरेको छ भने बोल्ने अधिकार तिमीलाई छैन भनेर लिखित रूपमा प्रधानमन्त्रीले के अरे भारतीय प्रधानमन्त्रीलाई पत्राचार गर्नुभएको छ। त्यो हिम्मत हुनु पर्यो। अहिले चाहिँ नेपाल जब उनले बोलेको मात्रै विषय थियो त्यो बेलामा पनि बीपी कोइरालाले लिखित रूपमा त्यसमा आपत्ति प्रकट गर्नुभयो र नेहरूले मैले जुन बोले त्यो मेरो गलत थियो भनेर भारतीय संसदमा के अरे नेहरूले चाहिँ माफी मागे। नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीले बोलेको विषय भारतीय संसदमा माफी मगाएको छ बीपी कोइराला। तर अहिले नेपाल सरकार के गर्दैछ भन्दाखेरिमा त्यो नक्साका सन्दर्भमा अहिले केवल आपत्ति प्रकट गरेर प्रचण्डजीले हिजो यहाँ आएर रुवाबासी गरेर कुरा गर्ने कम्तीमा हिम्मत हुनु पर्यो कि कम्तीमा भारतीय सरकारले अविलम्ब त्यसलाई फिर्ता ल्याऊ भनेर नेपाल सरकारको निर्णय मतलब इमर्जेन्सी बैठक बसेर क्याबिनेटको बैठक बसेर कम्तीमा त्यो निर्णयमा अविलम्ब सच्याइयोस् भनेर लिखित रूपमा पत्राचार गर्नु पर्यो होइन।
भनेको नेकपाको
तर अहिले नेकपा के गर्दैन? अहिले केवल मैले नेपालका कम्युनिस्टहरूका सन्दर्भमा के देखिन्छ भने नेपालमा बीपी कोइरालाले भन्नुभएको थियो पुष्पलालजीलाई, तपाईँले हामी सहकार्य गरौँ भन्दा पुष्पलालजीलाई बीपी कोइरालाले के भन्नुभएको थियो भने नेपालमा कम्युनिस्ट भनेर मैले कसलाई भनौँ, भारतीय सरकार जो त्यहाँको जो कङ्ग्रेस त्यो बेला तत्कालीन कङ्ग्रेस थियो, भारतीय सरकारबाट सञ्चालित पनि कम्युनिस्ट नामधारी नेपालमा क्रियाशील छन्। भारतको जहाँ जो डेमोक्रेट्सहरूले सञ्चालन गरेको नेपालमा चाहिँ कम्युनिस्ट पार्टी हुन्छ, भारतीय सरकारको पक्षधर, भारतीय सरकारको नुन पानी खाएकाहरू र नेपालमा कम्युनिस्ट पार्टीको आन्दोलन गरिरहेका छन्। दरबारको चाहिँ के अरे नुन पानी खानेहरू आफूलाई कम्युनिस्ट पार्टीको नाम भनेका छन्, कोही आफूलाई रसियन कम्युनिस्ट भन्छन्, कोही आफूलाई चिनिया कम्युनिस्ट भन्छन्। कुन कम्युनिस्ट पार्टीसँग सहकार्य गर्ने, कुन कम्युनिस्ट फिलोसफीसँग हामीले सहकार्य गर्ने? बीपी कोइरालाले पुष्पलालजीलाई त्यो खालको प्रसङ्ग जोड्नु भएको थियो त्यो बेलामा पनि कि जो मैले यति कुरा यहाँ किन जोड्न खोजेको छु भन्दा नेपालको कम्युनिस्ट आन्दोलन जो नेपाली जनताकै मौलिक चिन्तनबाट नभएर नेपाली कम्युनिस्ट आन्दोलन जनता जसमा लागेका सबै म कार्यकर्ता साथीहरूलाई म भन्न चाहन्न, जसको नेतृत्व गर्ने नेताहरू देशभित्रबाट होइन, देशको भावनाबाट, देशको माटोबाट गाइडेड नभएर विदेशी के अरे व्यक्ति, विदेशी शक्ति र गैर कम्युनिस्ट पृष्ठभूमिका शक्ति केन्द्रहरूबाट उनीहरू परिचालित भएका छन्, जसको परिणाम अहिले नेपाली राष्ट्रियतामाथि आँच आउँदाखेरिमा नेपाली कम्युनिस्टहरूले त्यसलाई फेस गर्न सक्ने तागत नेपाली कम्युनिस्टहरूसँग रहेन। त्यसकारणले नेपालको स्वाभिमानमा चाहिँ आज शिर निहुरेको छ, नेपाली राष्ट्रियतामाथि चाहिँ ठुलो आघात हुन खोजेको छ। यसका कारणले आम नेपाली जनताले यसको विकल्प खोजिनुपर्छ भन्ने हाम्रो सबैभन्दा पहिलो शर्त हो। त्यसैले नेपाली स्वाभिमान
भनेको कम्युनिस्टहरू राष्ट्रवादी हुन सकेनन् भन्ने किसिमको म्यासेज लिएर अहिले जनता कहाँ जाँदै हुनुहुन्छ?
राष्ट्रवादी भइसकेनन् उनीहरू, प्रमाणित भइसक्यो। मलाई लाग्छ को जनताले कुन कम्युनिस्टले भन्न सक्छन् अहिले केपी ओली र रामबहादुर थापाहरूले नेतृत्व गरेको यो सरकार, प्रचण्डले नेतृत्व गरेको यो सरकार राष्ट्रवादी हो भनेर।
त्यसको विकल्प
यदि राष्ट्रवादी हो भने उनीहरूले मलाई लाग्दैन के अरे यो मुलुकको चाहिँ कुनै कम्युनिस्ट आफूलाई राष्ट्रवादी ठान्छन् भने यी घटनाक्रम चाहिँ घटाउनेहरू राष्ट्रवादी हुन् भनेर कसरी भन्न सक्ने? लिपुलेक नेपालको भूमि भन्न नसक्ने कम्युनिस्टहरू, आफ्नो भूमि आफ्नो भन्न नसक्नेहरू पनि राष्ट्रवादी हुन्छन्। त्यसैले नेपालको अहिलेको सरकार पूर्ण रूपले अराष्ट्रवादी हो, राष्ट्रिय हितभन्दा विपरीत गएको छ र यो नेपाली राष्ट्रिय हितको पक्षमा बोल्न सक्दैन। मैले यहाँलाई भनिसकेँ, भारतीय एम्बेसडरले लेखेको चिठीको भरमा आफ्नो राष्ट्रिय निर्णय परिवर्तन गर्ने सरकार राष्ट्रवादी कसरी हुन सक्छ?
यी जति पनि कुरा अहिले तपाईँले भन्दै हुनुहुन्छ यी सबै कुराको विकल्प बीपी काङ्ग्रेसै हुन सक्छ?
अब एउटा कुरा मैले यहाँलाई भने, हामीले यसलाई त्यो मुद्दाको रूपमा लिएका छौँ र अर्को हामीले मात्र होइन, आम नेपाली जनताले तपाईँले सडकमा देख्नु भएको छ। सामान्य मान्छेले आह्वान गर्दा नेपाली जनताले त्यसको विरुद्धमा चाहिँ सडक प्रदर्शन गरिसकेको छ। त्यस कारणले हामीलाई के लागेको छ भने यसपटक मलाई चाहिँ बीपी कोइरालाको जो विचार र दृष्टिकोण हो र बीपी कोइरालाको विचार र दृष्टिकोणलाई नेपाली कङ्ग्रेसले त्यसलाई पालना गर्न सकेन, बीपी कोइरालालाई चिन्न सकेन। बीपीले किन विष पिउनुभयो? बीपी कोइराला चाहेको भए आजीवन प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो, तर उहाँले राजासँग पनि आफ्नो सिद्धान्तमा कम्प्रोमाइज गर्नु भएन, भारतका सामु पनि उनले बीपी कोइराला कहिले कम्प्रोमाइज गर्नु भएन। आफ्नो सिद्धान्त, आफ्नो राष्ट्रियताका सन्दर्भमा बीपी कोइराला कोही कसैसँग डेमोक्रेसी र नेसनालिटीको बारेमा कसैसँग कम्प्रोमाइज गर्नु भएन। उहाँ जेल बस्नुभयो, प्रवास बस्नुभयो, तर उहाँ नेपालमा जीवन्त राजनीतिज्ञ हुनुभएको छ। आज काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे पूर्व पञ्च होस्, आज पूर्व राजा हुन्, सबैले बीपी कोइरालाको विचार र दृष्टिकोण साँच्चै कि ठिक थियो भनेर आज परिभाषित गर्न पनि बाध्यता बनेको छ। बीपी कोइरालाले एउटै भन्नुभयो, राजा र जनता मिल्नुपर्छ, राजा र जनता नमिलिकन यो मुलुकको राष्ट्रियता सुरक्षित हुँदैन भन्ने जो बीपी कोइरालाको दृष्टिकोण थियो त्यो कुरा राजाले पनि बुझेनन्, र नेपाली जनता के अरे विदेशी शक्तिले त्यसलाई तोड्न खोजे। राजा र चाहिँ जनताका बिचमा अथवा डेमोक्रेसीको बारेमा चाहिँ राजालाई त्यो कुरामा कन्भिन्स हुन दिएनन्, जसका कारणले गर्दा राजाले बुझेनन्। नबुझ्दाखेरिमा मुलुक आज यो अवस्थामा आएको छ र नेपाली कम्युनिस्टहरू विदेशीको कारणले उपयोग भइरहेका रहेछन्। त्यो कुरा चाहिँ धेरै मान्छेलाई थाहा भएन। त्यो अहिले आएर त्यो घटनाक्रमहरू छताछुल्ल हुँदैछन्।
भनेको कम्युनिस्टको विकल्पमा तपाईँहरूको माओ पार्टी कांग्रेस पनि उपस्थित त्यो उभिन सकेन।
सक्दैन। त्यो उभिन सकेको भए नेपालमा कम्युनिस्ट अहिले हाबी नै हुँदैन थियो। यदि नेपाली कङ्ग्रेसले बीपी कोइरालाको विचारबाट विचलित नभएर बीपी कोइरालाको विचारलाई आत्मसात गर्न सकेको भए र नाकाबन्दीको समयमा नेपाली कङ्ग्रेसले भारतले नाकाबन्दी गरेको भनेर भन्ने सक्ने तागत मात्रै नेपाली कङ्ग्रेसले भनेको भए नेपाली काङ्ग्रेसको अहिलेको हालत हुँदैन थियो।
भनेको काङ्ग्रेस
त्यसैले नेपाली कांग्रेस बीपी कोइरालाको विचारमा अड्नै सकेन। बीपी कोइरालाले कम्युनिस्टहरूसँग आन्दोलन गर्ने कुरा त सोच्नुपर्छ भन्नुभएको छ भने बीपी कोइराला के अरे अहिलेको शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसका नेता कार्यकर्तालाई हँसिया धौडामा भोट हाल भनेर व्हिप जारी गर्छ। अनि यस्तो खालको नेतृत्वले बीपी कोइरालाको विचार बचाउँछ?
तर नेपाली कांग्रेस अहिले फेरि बीपीको विचार भनेरै जनताको सामु जाने गइसकेको स्थिति पनि त छ नि।
अब मलाई लाग्दैन बीपी कोइरालाको विचार भन्ने, मैले अघि नै यहाँलाई भने कम्युनिस्ट त आफूलाई कम्युनिस्ट भनेकै छन् नि, ओलीजीले नन कम्युनिस्ट भनेका छन् र प्रचण्डजीले आफूलाई नन कम्युनिस्ट भनेका छन् त अहिले बिचमा त बोले प्रचण्डजी हामी ओरिजिनल कम्युनिस्ट होइनौँ भनेर भने। अब उनले बिस्तारै आफ्ना कुरा जनतालाई अब पत्याउँदैन भन्ने कुराबाट अहिले सत्य कुरा बोल्न खोजे, हामी ओरिजिनल कम्युनिस्ट होइनौँ भन्ने खालको कुरा त उनले बोले। मलाई चाहिँ यी ओरिजिनल बीपीवादी होइन देउवा, त्यसैले उनीहरूले भन्दैमा भनेका छन्, तर के अरे भन्ने मात्र होइन। मैले भनेको बीपी कोइरालाको विचार अनुसारको कर्म गर्नु पर्यो। बीपी कोइरालाले कतिपय सिद्धान्त जुनसुकै कुरामा कम्प्रोमाइज गर, जुनसुकै दुःख पाऊ, तर आफ्नो सिद्धान्त र आदर्श कसैसँग सम्झौता नगर, राष्ट्रको हितको विरुद्धमा र डेमोक्रेसीको विरुद्धमा कसैसँग सम्झौता नगर भनेका छन् बीपी कोइराला। अनि जोसँग पाए त्यसैसँग सत्ता र सम्पत्तिको लागि जोसँग पनि सम्झौता गर्ने, अनि त्यो मान्छे बीपीवादी भन्न सक्दैन। मुखले भनेर बीपीवादी भएन, कर्मका आधारमा बीपीवादी हुने हो। त्यसैले नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्व जसले सत्ता र सम्पत्तिका लागि राष्ट्रघाती, राष्ट्रद्रोही अथवा सिद्धान्त विपरीत विचार सिद्धान्त बोकेका जोसुकै मान्छे भए पनि ऊ चाहिँ सत्ता र सम्पत्तिका लागि, मुलुक र आदर्श र डेमोक्रेसीको लागि होइन, सत्ता र सम्पत्तिको लागि उसले जोसँग पनि सम्झौता गर्ने जो चरित्र प्रस्तुत गरिरहेको छ त्यसका कारणले नेपाली कांग्रेस बीपीवादी हो भनेर उसले गर्व गर्न, घमण्ड गर्न त्यो समात्न अधिकार उसको नेतृत्वलाई सुरक्षित छैन,
काङ्ग्रेसको नेतृत्व अहिले त्यस्तो प्रकारको छ।
त्यो प्रकारको छ। र नेपाली कांग्रेस अहिलेसम्म पनि नेपाली कङ्ग्रेसको नेतृत्वले मलाई लाग्दैन किन डेमोक्रेसीको जो न्यूनतम मूल्य मान्यतालाई सुशासन कायम गर्नु, डेमोक्रेसीको सबभन्दा मूल पक्ष भनेको सुशासन कायम गर्ने हो। डेमोक्रेसी भनेको नियम र कानुनले रुल गर्ने कुरा हो। जबसम्म कानुनलाई माथि राखिँदैन, कानुनले शासन गर्छ भन्ने कुरा बनाइँदैन, तबसम्म त्यो डेमोक्रेसी हुन सक्दैन। र शेरबहादुर देउवाले हिजो यहाँलाई थाहा छ, स्मरण गरौँ, हिजो के अरे आइजी प्रकरणमा तेस्रो वरीयता क्रमलाई पहिलो वरीयता क्रम बनाउन खोजे। पञ्चायतमा बरु चाहिँ महाभियोग लागेन के अरे प्रधान न्यायाधीशलाई, तर चाहिँ शेरबहादुर देउवा चाहिँ प्रधान न्यायाधीशलाई चाहिँ महाभियोग लगाउने खालको प्रस्ताव लिएर आए। कतिपय राजदूतहरू पैसाका आधारमा नियुक्ति गर्ने खालको परम्परालाई विकास गरे। तपाईँले कूटनैतिक नियोगका मान्छेलाई पैसाको आधारमा जसले पैसा धेरै दिन्छ त्यसलाई बनाएपछि मुलुकको सुरक्षा हुन्छ। त्यसैले सबैभन्दा पैसा नै सबै थोक हो भन्ने कुरा जुन खालको दृष्टिकोण बनाइयो र नियम र कानुनलाई उल्लङ्घन गरियो, त्यसका कारणले नेपाली कङ्ग्रेसको अहिलेको नेतृत्व सुशासनको पनि पक्षमा छैन।
जननीप्रति यति धेरै आक्रोश किन?
अब हेर्नुहोस्, एउटा त के छ भने जननीप्रति बुझे, एउटा त के छ भने अहिले हामी के अरे आएको जुन बीपी कोइरालाको विचारबाट हो, हामी त्यही विचारमै छौँ।
तपाईँहरू आएको त त्यहीबाट हो।
अहिले उहाँहरूले बीपी कोइराला विचार छोड्नुभयो, उहाँहरूले बीपीको बाटो छोड्नु भएको, हामीले जननी छोडेको होइन। हामी बीपी कोइरालाको विचार सिद्धान्त र आदर्शबाट विचलित छैनौँ, हामी उही ठाउँमा छौँ, बुझ्नु भएन? हामी अहिले त्यो मैले अहिले देउवा पौडेलहरूले बीपी कोइरालाको विचारलाई परित्याग गरे, सत्ता र सम्पत्ति अल इन अल हो भन्ने मान्यता स्थापित गर्न खोजे र पार्टीभित्र जोसँग पैसा छ होइन, जोसँग पैसा छ, जोसँग शक्ति छ, त्यसको पक्षमा उनीहरूले आफ्नो दृष्टिकोणहरू बनाउन थाले। पार्टीभित्र लामो त्याग तपस्या बलिदान गरेका नेता कार्यकर्ताहरूलाई उपेक्षा गर्न थाले। म यहाँलाई यही उदाहरण दिन चाहन्छु। तारा भाट जो यो कास्कीको नेता, जो पार्टीको महामन्त्री हुनुभयो, सभामुख हुनुभयो, अहिले उहाँ कहाँ हुनुहुन्छ? क्षमताको हिसाब गर्नुभयो भने देउवा र पौडेलभन्दा कैयौँ गुणा क्षमता तारानाथ राणा भाटसँग छ, उहाँ कहाँ हुनुहुन्छ? के अरे महादेव गुरुङ जो बीपी कोइरालाको सङ्गत गर्नुभएको थियो, महादेव गुरुङ आज पार्टीभित्र कहाँ हुनुहुन्छ?
जसले निरन्तर रूपमा सङ्घर्ष गर्यो। यहाँ कम्युनिस्टहरूको किल्लामा सबभन्दा पहिला च्यालेन्ज गर्ने पर्सनालिटी भनेको महादेव गुरुङ थियो। अहिलेसम्म पनि उनको साहसमा कमी छैन, तर अहिले पार्टीमा कहाँ छन् महादेव गुरुङ? सुकराज शर्मा यहाँ एउटा समय लामो समय पार्टीलाई बलियो बनाउने क्रममा लागेका थिए। अहिले सुकराज शर्मा कता छन् काङ्ग्रेसभित्र? आज खोज्न पर्ने विषय बनिसकेको छ। आज नयाँ एउटा युवा चाहिँ के अरे देवराज चालिसेजी, जो पढे लेखेको एउटा पठित युवा थियो, जसलाई पार्टीले रविन्द्र अधिकारीसँग चुनाव लडायो, बिचरा आज उनी फेरि कहाँ छन्? अनि यो पार्टीले कुन मान्छेलाई प्रमोट गर्छ? जो मान्छेसँग विचार छ, जो मान्छेसँग दृष्टिकोण छ, जोसँग क्षमता छ, ती मान्छेलाई म्यासेकर गर्दै नयाँ नयाँ मान्छे ल्याउँदै आफू मात्रै 48 सालदेखि लिएर अहिलेसम्म देउवा र पौडेल मात्रै नेता हुनुपर्ने काङ्ग्रेसमा होइन।
भनेको पार्टीले योगदान बुझ्न सकेन व्यक्तिहरूको।
पार्टीभित्र योगदान कुन क्षमता छ, कुनलाई कसरी प्रमोट गर्ने, के योजना छ काङ्ग्रेससँग? न पार्टीलाई निर्माण गर्ने योजना छ। अहिले त मलाई लाग्छ देउवा र पौडेलले काङ्ग्रेसलाई समाप्त बनाएर खरानी बनाएर खरानीमा बस्ने बनाउनलाई खोजिरहेका छन्।
काङ्ग्रेसको नेतृत्व अहिले त्यतातिर उद्धत छ
काङ्ग्रेसको नेतृत्व पूर्णत मलाई लाग्छ यो मुलुकका प्रति न जिम्मेवार देखिन्छ, न आफ्नो कार्यकर्ताप्रति जिम्मेवार देखिन्छ। मैले यहाँलाई भने जब कि काङ्ग्रेसभित्र अहिले कास्कीकै यहाँले जो सन्दर्भ जोड्नु भएको छ, ती मान्छेहरू आज कहाँ छन्? मलाई लाग्छ नरेश शङ्कर पालिखेलाई महानगरपालिकामा चुनावमा दिनु पर्दैन। हिजो नगर हुँदा उसलाई उपमेयर भयो, पछि मेयरको टिकट दिएको छ। अनि अहिले महानगर हुँदाखेरिमा पार्टीभित्र त्यतिको डेडिकेटेड, त्यतिको पढे लेखेको, कम्तीमा बुझेको मान्छे यदि मेयरको उम्मेदवार उनलाई बनाइदिएको भए यहाँ नेपाली कङ्ग्रेसले जित्थ्यो। जसले आकाङ्क्षी गरेको थिएन, अपेक्षा गरेको थिएन, त्यो मान्छेलाई खोजेर ल्याएर उम्मेदवार बनाइयो। अहिले फेरि खेमराज पौडेललाई बिचरा उहाँलाई राष्ट्रिय सभामा दिएको भए हुन्थ्यो, उहाँ पुरानो मान्छे हो, तर उहाँलाई यहाँ कन्टेस्टर कहाँ को गर्ने, उहाँ गर्ने कि अर्को गर्ने?
भनेपछि
न्यूनतम कुरामा पनि कङ्ग्रेसले न्यूनतम कुरामा न्याय गर्न पनि जानेको छैन। मलाई लाग्छ कसरी अगाडि बढ्ने भन्ने कुरा पनि छैन। र मलाई लाग्छ ऊ पैसाका लागि, पैसाका कारणले मलाई लाग्छ धेरै खालका निर्णयहरू उसले गर्छ।
कांग्रेस पतनको बाटोमा छ तपाईँका अनुसार।
त्यसले गर्दा काङ्ग्रेसले पतनको बाटो चाहिँ मलाई लाग्छ काङ्ग्रेसभित्र जब इमान्दार, त्याग, तपस्या र बलिदान बोकेका नेता कार्यकर्तालाई म्यासकर गर्ने जुन दृष्टिकोण नेतृत्वले बोकेको छ, यसका कारणले काङ्ग्रेसको नेतृत्वले यो मुलुकलाई अगाडि बढाउन सक्छ भन्ने कुरामा नेपाली जनतामा कुनै विश्वास छैन।
यसको विकल्पका रूपमा बीपी कांग्रेस अब्बल भएर त्यो किसिमको शक्तिका साथ आउन सक्छ?
मैले यहाँलाई भीम भाइ एउटा बात तपाईँलाई भनौँ, नेपाली जनतासँग त्यो तागत छ। यो मुलुकमा पञ्चायतले आफूलाई निर्विकल्प ठान्थ्यो, समाप्त भयो। नेपाली काङ्ग्रेसलाई के लाग्थ्यो भन्दाखेरिमा 48 सालमा आएपछि अब 20 वर्ष आफूले राजनीति गर्ने भन्थ्यो। 3 वर्ष 3.5 वर्षमा नेपाली काङ्ग्रेसले विकल्प खोजे। नेपाल कम्युनिस्ट पार्टी चाहिँ पावरमा आयो, आइसकेपछि उसले आफूलाई एकाकार गर्न सकेन। 54मा पार्टी विभाजनमा गयो, 56मा नेपाली काङ्ग्रेसले फेरि कम्युनिस्ट पार्टीलाई पछाडि पारेर काङ्ग्रेसलाई अगाडि ल्याएको छ। 59मा त राजाले बलात् के अरे शेरबहादुर देउवाले डेमोक्रेसीलाई कमजोर बनाउन, आफ्नो सत्तालाई कमजोर बनाउन, के अरे बलियो बनाउनका लागि राजासँग मिले। राजाले जे जे भन्छ त्यति कुरा माने, डेमोक्रेसी दरबारमा लगेर बुझाइदिए, जसको कारणले राजाले अलिक समय राजाले पनि फेरि यो मुलुकभित्र चाहिँ बदनियत राखे, जसको कारणले मुलुकले आज यो दुर्घटना भोगिरहेको छ। होइन, राजाले त्यो राजालाई के अरे गलत विचार नआएको भए मलाई लाग्छ 61 62मा त्यो खालको घटना नघटेको भए 62 आन्दोलन जरुरी थिएन। मलाई लाग्छ शान्तिपूर्ण ढङ्गले आउन सक्थ्यो। होलेरी प्रकरणमा नेपाली सेनालाई परिचालन हुने खालको कुरामा दरबारले चेक नगरेको भए यो स्थिति नआउन पनि सक्थ्यो। के अरे जब 62 आन्दोलन सफल भयो, सफल भइसकेपछि त्यही राजाले आफूलाई क्लियर गरे, मेरो विगतको बाटो गलत थियो भन्ने कुरो उनले एहसास गरे, त्यसलाई स्वीकार गरे, संसदलाई नै पुनर्स्थापना गर्ने सम्मको परिस्थितिमा पुर्याए। उनले जहाँबाट गल्ती गरेका थिए त्यो गल्तीलाई पुरै उनले सच्याएर आएको अवस्था थियो। तर हामी के गर्यौँ, फेरि 64मा उसले सच्याइसकेपछि फेरि उसलाई हामीले मुलुकलाई राज संस्थालाई विदाई गर्ने अभियानमा गयौँ, जसका कारणले आफू पुनर्स्थापित भयो, त्यसरी उसैलाई विस्थापित गरियो। कति राजनीतिक न्याय भयो भएन त्यो एउटा पाटो हो। हाम्रो नेपालीका कारणले गऱ्यौँ कि अर्काका कारणले गऱ्यौँ? नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनायौँ, त्यो आन्दोलनको भाषा थियो कि थिएन? किन बनाउनु पर्यो, कसका कारणले बनाउनु पर्यो? भनेपछि हाम्रा नेता हाम्रा कारणले चलेका छन् कि अरूका कारणले चलेका छन्? आज नेपाली जनता बिचमा प्रश्न उठेको छ। हाम्रा नेता विशेष गरेर काङ्ग्रेस र कम्युनिस्टका नेता नेपाली माटोको उपज होइनन्। यी नेपाली माटो होइन, विदेशी माटोको विदेशी प्रभुको उपजको रूपमा नेपाली नेता स्थापित छन्। उनीहरू क्रियाशील छन् त्यो ढङ्गले। यस कारणले अब विदेशीहरूको विचार, दृष्टिकोण र उनीहरूकै निर्देशनमा सञ्चालित हुने चाहिँ नेतृत्व र पार्टीहरूलाई अब नेपाली जनताले चाहिँ साथ दिने कि नदिने नेपाली जनताको बिचमा एउटा प्रश्न उभिएको छ।
मलाई लाग्छ नेपाली जनताले बुझेका छन्।
यसपालिको उपनिर्वाचनले त्यो सबक सिकाउन सक्छ कि सक्दैन?
नेपाल सिकाउँछ। म तपाईँलाई यति कन्फिडेन्सका साथ भन्छु, यसपटकको निर्वाचनले कांग्रेस र कम्युनिस्ट दुवैलाई बिदा गर्छ। किन गर्छ भने, किन गर्छ र गर्नुपर्छ, किन गर्नुपर्छ भने नेपालको मौलिक धर्म संस्कृति परम्परा चाहिँ बेच्न पाइन्छ? नेपालमा भगवान गौतम बुद्ध जन्मेको मुलुक हो नेपाल। नेपालमा चाहिँ के अरे वाल्मीकि ऋषिदेखि लिएर श्रृङ्ग ऋषिदेखि लिएर वेदव्यास समेत जन्मेको यो नेपालको भूमि हो। संसारमा एकमात्र हिन्दू राष्ट्र हुन सक्ने हिन्दू बौद्ध किराँतहरूको यति धेरै के अरे ज्ञानभूमिको रूपमा रहेको नेपाललाई आज धर्मनिरपेक्ष राष्ट्र बनाएर आज होली वाइनका चाहिँ कुरा गर्ने नेपालको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीले क्रिस्चियनहरूको चाहिँ गुरुआमाबाट चाहिँ आशीर्वाद थाप्ने नेपालको भूमिमा ओलीजी र माधव नेपालजीले चाहिँ त्यही गरेनन्। क्रिस्चियन गुरुआमालाई बोलाएर के अरे तारे होटलमा चाहिँ विशिष्ट कार्यक्रम गरेर अनि चाहिँ उनीहरूले के अरे क्रिस्चियनको आशीर्वाद ग्रहण गर्ने रे, होली वाइन खाने रे उनीहरू नेता।
भनेको नेताहरूले चाहिँ नेतृत्व तहबाट बडो बडो धोका दियो उनीहरूले, होइन?
मुलुकको प्रधानमन्त्रीले, तपाईँले मुलुकको प्रधानमन्त्रीले पूर्व प्रधानमन्त्रीले होली वाइन खाए, गुरुआमाबाट चाहिँ आशीर्वाद लिए क्रिस्चियन गुरुआमाबाट। जब आफैले धर्मनिरपेक्ष राष्ट्र बनाएछ नेपाललाई, के हो त नेपाललाई क्रिस्चियन राष्ट्र बनाउन खोजेको? कम्तीमा नेपाल त्यो बनाउँदा के नेपालको समृद्धि हुन्छ?
भनेको यी सबै
नेपालको समृद्धि त्यस कारणले हुन्छ यदि नेपाललाई संसारको बौद्ध धर्म दर्शनको अन्तर्राष्ट्रिय अनुसन्धानको केन्द्र बनाउँ, यसलाई नेपाल हिन्दू धर्म दर्शनको अन्तर्राष्ट्रिय केन्द्र बनाउँ, वैदिक विश्वविद्यालय नेपालमा स्थापना गरौँ। आज जो हिन्दू धर्म दर्शन बौद्ध धर्म दर्शनले आज संसारको 3 अरब जनताको चाहिँ प्रतिनिधित्व गर्छ, 3 अरब जनताको प्रतिनिधित्व गर्छ। 3 अरब जनताको प्रतिनिधित्वको अन्तर्राष्ट्रिय केन्द्र यदि नेपाललाई बनाउनुको बारेमा खै उनीहरूको सोच? 3 अरब संसारका जनताको अन्तर्राष्ट्रिय केन्द्र नेपाल भयो भने 1% मान्छे मात्रै तपाईँको नेपालमा आयो भने कति हुन्छ मान्छे? 3 करोड मान्छे आउँछ नेपालमा। अहिले 10 लाख पर्यटक पुर्याउन अहिले कहिले विशेष पर्यटन वर्ष बनाउनु परेको छ हामीले। यदि नेपाललाई अन्तर्राष्ट्रिय हिन्दू केन्द्र बनाऊ, हिन्दू बौद्ध धर्म दर्शनको चाहिँ अध्ययन अनुसन्धानको केन्द्र नेपाललाई बनायौँ, संसारका मान्छे एकपटक नेपाल जानुपर्छ भन्ने बनायौँ भने नेपाल चाहिँलाई कसले हेर्न सक्छ? हामी समृद्धिको बाटोमा त्यो ढङ्गले जान खोजेछौँ।
भनेको मुलुकलाई अहिले असल नेतृत्वको अभाव छ भन्ने यहाँको तर्क हो।
असल नेतृत्वको एउटा नेपालभित्र के के सम्भावना छन् त्यसको खोजी गर्ने हो। विदेशीको चाकडी गरेर विदेशीले दिएको दुई चार पैसाको पैसामा दुई चारवटा डलरमा आफ्नो विचार, आफ्नो विवेक, आफ्ना नेपाली जनताको भावनामा कुल्चने दुस्साहस गर्ने नेतृत्वलाई बिदा गर्नुपर्छ।
ठिक छ। उपनिर्वाचनमा अहिले तपाईँहरू लगायत 25-25 उम्मेदवारको दौड छ।
हजुर,
यी सबैलाई उछिनेर अगाडि जाने तपाईँहरूको रणनीति के छ?
अब एउटा त हामी इन्सार्टमा तपाईँलाई भनौँ, हामीले त हाम्रा दृष्टिकोण जनताका बिचमा घर घरमा हाम्रा विचार र दृष्टिकोण पुर्याउने खालको हाम्रो कार्यक्रम छ।
एकदमै छोटोमा।
र हाम्रो आत्मविश्वास के छ भने हाम्रो विचार र दृष्टिकोण मलाई लाग्छ सबैले बुझेका छन्। बीपी कोइरालाको विचार पनि उत्तिकै उत्कृष्ट छ र हामीले नेपालकै सन्दर्भमा के अरे हिन्दू र बौद्ध धर्म दर्शनको हामीले अन्तर्राष्ट्रिय केन्द्र नेपाललाई बनाउनुपर्छ भन्ने हाम्रो मौलिक दृष्टिकोण छ, त्यो अभियान छ। र त्यो कारणले अर्को यो मुलुकमा 46देखि लिएर 76सम्मका जो प्रधानमन्त्री छन्, राष्ट्रपति छन्, पूर्व र वर्तमान राष्ट्र प्रमुख अथवा सभामुख उपसभामुखहरू छन्, यिनीहरूको सम्पत्ति पहिलो चरणमा छानबिन गरिनुपर्छ र उनीहरूको स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गरिनुपर्छ भन्ने हाम्रो यो अभियान छ। यो अभियानलाई नेपाली जनताले साथ दिन्छन्, त्यसमा कास्की दुईका जनताले त्यसको पक्षमा मतदान गर्छन्। र मलाई लाग्छ हामीले यो मुलुकका कुलङ्गारहरू, यो मुलुकका भ्रष्टाचारीहरू, चाहे देउवा होस्, चाहे पौडेल होस्, चाहे ओली होस्, चाहे प्रचण्ड होस्, के अरे आफ्नै लडाकुको चाहिँ पैसा हसुर्ने मुलुकको मान्छेलाई नेता बनाउन पाइन्छ? म कैयौँ नेपाली जनतालाई मार्ने मान्छेलाई पटक पटक प्रधानमन्त्री अनि मुलुकको सम्पत्ति सोर्ने, मुलुकको सम्पत्ति लुट्ने खालको अवस्था सिर्जना गर्नुहुन्छ।
मुलुक ध्वंसात्मक चाहिँ त्यो परिस्थितिमा गइसकेपछि त द्वन्द्वमा अलिकति क्षति हुन स्वाभाविक होइन?
त्यसैले जाँदैन होइन। एउटा कुरा म यहाँलाई भन्छु, सबैभन्दा पहिलो कुरा त हामीले एउटा कुरा जस्तो कि कतिपय के अरे बाँदर मुडेको जस्ता घटना, कतिपय निर्दोष मान्छेलाई जो मार्ने खालको जो घटना चल्यो, त्यो त योजनाबद्ध ढङ्गले गरिएका कामहरूको बारेमा चाहिँ कसैले जवाफदेता लिनु पर्दैन।
ती घटनाहरूमा छानबिन हुनुपर्छ
सत्य निरूपण छ नि, यहाँले भने सत्य निरूपण मेलमिलाप तथा बेपत्ता आयोग बनाइएको छ नि, बनाएर टाँस्ने मात्रै हो त, त्यसको कम्तीमा न्यूनतम कार्यान्वयन हुनु पऱ्यो नि त। सत्य निरूपण मेलमिलाप आयोग गठन गरेर त्यसको मूल दोषी त प्रचण्ड र बाबुराम नै हुन् नि त। प्रचण्ड र बाबुरामले कम्तीमा नेपाली जनताका सामु विगतमा हामीले निर्दोष मान्छेको हत्या गऱ्यौँ, त्यसको बारेमा हामीले आत्मालोचना गर्छौँ अथवा हामी गल्ती गरेका छौँ भनेर भन्न त पऱ्यो त। ल उनीहरू कम्ती त्यति पनि नभन्ने,
भनेको क्षमा माग्न पर्यो जनता समक्ष।
कम्ती उनीहरूलाई क्षमा माग्नु पऱ्यो। नेपाली जनताले क्षमा दिन सक्ला, यदि क्षमा हुँदैन तर न्यूनतम रूपमा उनीहरूलाई के कारवाही हुने, त्यो कारवाही त हुनु पर्यो नि। न्यूनतम रूपमा प्रचण्ड र देउवा के अरे बाबुरामलाई चाहिँ त्यो खालको चाहिँ कारवाही गर्नु परेन। दण्डहीनताको स्थितिको अन्त्य गर्ने, जसले नै बन्दुक उठाउँदैन, मान्छे मारेर नेता हुन पाइयो भनेदेखि जो पनि हुँदैन। निर्दोष मान्छेलाई मान्छे मारेर पनि नेता हुन पाइयो, दोषी मान्छेलाई गर्ने एउटा कुरा होला। तपाईँले भन्छ द्वन्द्वको क्रममा एउटा कुरा हुनसक्छ, बन्दुक बोकेकासँग चाहिँ लडाइँ हुँदाखेरिमा के मर्छ के मार्छ, तर जो मान्छेसँग निशस्त्र छ, जो मान्छेले त्यो बारेमा कुनै सोचै बनाएको छैन, अनि त्यो मान्छे समेत पनि मारियो भनेपछि तिनका बारेमा जवाफले त कसैले लिनु पर्दैन। त्यसैले एउटा कुरा के हुन्छ भने यो मुलुकभित्रको जो दण्डहीनताको स्थिति छ, भ्रष्टाचारको जो अवस्था छ, यसको अन्त गर्ने मूल अभियान हामीले कास्कीबाट प्रारम्भ गर्छौँ। यसको ठोस कार्यक्रम पनि हामी यहीँबाट प्रारम्भ गर्छौँ र हामी कास्कीका दुईका जनताको मन जित्छौँ र हामीलाई कास्कीका दुईका जनताले हामीलाई विजय गराउँछन् भन्ने आत्मविश्वास र कन्फिडेन्सका साथ हाम्रो प्रस्तुति छ।
तपाईँहरू पछिल्लो परिवर्तनप्रति पनि अलिकति असन्तुष्ट हुनुहुन्छ हो, संहिताको विरोध गर्ने, यो चाहिँदैन भन्ने।
अनि यसो सुन्नुहोस्, एउटा त के जस्तो कि अहिले यहाँलाई पनि फिल भएको छ, प्रदेश सरकारको काम के? मलाई लाग्छ नेपाली जनताको कर बुझाउने भन्दा बाहेक, त्यो करबाट तलब भत्ता खाने भन्दा बाहेक उनीहरूको के औचित्य देखिएको छ, जसले केवल नेपाली जनताबाट कर असुलेर तलब भत्ता खुवाउनका लागि प्रदेश सरकार किन चाहियो? विशेष गरेर सङ्घीयतामा पनि हाम्रो विशेष गरेर प्रदेश सरकारको जो कुरा छ यसको औचित्य चाहिँ पुष्टि हुन सकेन भन्ने हाम्रो निष्कर्ष छ। बढी महँगो भयो आज के नेपाली जनतालाई चाहिँ करको मात्रै भार बढाउन बाध्य भएको छ सरकार, जनताको काम गर्न सकेको छैन। यस कारणले गर्दाखेरिमा जो जनतालाई भार मात्रै बन्ने, जनतालाई सुविधा दिन नसक्ने संरचनालाई हामीले परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो।
राज संस्थाको बारेमा के छ?
अब राज संस्थाको सन्दर्भमा के छ हामी हुनुहुन्छ भने अहिले मान्छेको बिचमा हामी त एउटा कुरा त क्लियर के छौँ भने नेपाली राष्ट्रियताको बारेमा मैले प्रसङ्ग सुरुमा जोडेको छु। राष्ट्रवादी शक्तिहरूका बिचमा एकता जरुरी छ र बीपी कोइरालाको परिभाषामा राजा, राज संस्था प्रजातन्त्रवादी नभए पनि राष्ट्रवादी हुन्छ भन्ने बीपी कोइरालाको निष्कर्ष छ। त्यस कारणले हामी अहिले कन्फ्रन्टेसनमा जस्तो कि केही चाहिँ राष्ट्रवादी जो शक्तिहरू छन् ती शक्तिहरूका बिचमा पनि युनिटी हुनुपर्छ, न्यूनतम अन्डरस्ट्यान्डिङ गरिनुपर्छ भन्ने खालको पक्षमा छौँ।
धर्मको विषयमा के भन्नुहुन्छ?
धर्मको विषयमा त मैले सुरुमा भने धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र नेपाललाई घोषणा गर्नै पर्छ। जबसम्म त्यो गरिँदैन नेपालको मौलिक पहिचान र मुलुकको राष्ट्रियता गुम्छ। त्यस कारणले हामीले धार्मिक स्वतन्त्रता, चाहे यहाँ क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे अन्य कुनै पनि धर्मावलम्बी होस्, सबै धर्मलाई विचरण गर्न छुट छ। उहाँहरूको संरक्षण पनि राज्यले गर्नुपर्छ चाहने मान्छेलाई, तर जबरजस्त धर्म परिवर्तन गर्ने अभियान र त्यसपछि नेपालमा जुन ढङ्गको चाहिँ हिन्दू जस्तो कि 94% चाहिँ ओमकार परिवार छ, यसलाई सम्बोधन गर्ने ढङ्गले यसलाई अन्तर्राष्ट्रिय हिन्दू बौद्ध धर्मदर्शनको अन्तर्राष्ट्रिय केन्द्रको रूपमा नेपाललाई विकसित गरिनुपर्छ, जसले नेपालको समृद्धिको लागि मूल बाटो बनाउँछ। मैले मुलुकको समृद्धिकै लागि पनि नेपाललाई हिन्दू राष्ट्र के अरे हिन्दू बौद्ध राष्ट्र बनाउनु बरु केही फरक पर्दैन, तर नेपाललाई चाहिँ धर्मसापेक्ष राष्ट्रको रूपमा घोषणा गरिनुपर्छ। तब मात्रै नेपालको समृद्धि सम्भव छ, न कि समृद्धि सम्भव छैन। नेपालको परम्परागत शक्तिहरूका बारेमा पनि न्यूनतम अन्डरस्ट्यान्डिङ गरेर अगाडि जानुपर्छ।
र अन्तिममा उपनिर्वाचन हुने सबै ठाउँमा तपाईँका उम्मेदवारहरू छन्?
अहिले हामीले खास गरी दाङमा, त्यसपछि कास्की र चाहिँ भक्तपुरमा चाहिँ हाम्रो अहिले बागलुङमा हाम्रो हिजो उम्मेदवारी परेको छैन। हामीले 4 ठाउँमध्येमा 3 ठाउँमा हामीले उम्मेदवारी प्रस्तुत गरेका छौँ।
सबै ठाउँमा जितिन्छ कि
अब हामीले चाहिँ सबै ठाउँको कुरालाई भन्दा होइन, अस्तित्वको मात्रै कुरा छैन भीमजी।
खालि पार्टी छ भनेर अस्तित्वका निमित्त?
हामीले यसपटक यो निर्वाचनमा बीपी कङ्ग्रेसका उम्मेदवारलाई नेपाली जनताले विजय गराउँछन् भन्ने विश्वासका साथ हामीले दृढ स्पष्ट दृष्टिकोणका साथ हामी जनताका बिचमा गएका छौँ।
यो उपनिर्वाचनका लागि तपाईँहरूका उम्मेदवारहरूलाई कसरी भोट माग्नुहुन्छ?
हजुर, अब हामीले त अघि नै यहाँलाई सुरु भनेको छु मैले, स्वाभिमानको, राष्ट्रिय स्वाभिमानका लागि, सुशासन कायम गर्नका लागि र मुलुकलाई समृद्धिको दिशातर्फ लैजाने ग्यारेन्टीका लागि हामीले नेपाली कांग्रेस बीपीको कास्कीमा चन्द्रबहादुर राणा भाटजीलाई हामीले उम्मेदवार बनाएका छौँ र हाम्रो चुनाव चिन्ह करुवा भएको छ। त्यसैले म सम्पूर्ण यही तपाईँको टेलिभिजन मार्फत कास्की लगायत के अरे भक्तपुर, दाङ लगायतका हाम्रा सम्पूर्ण दाजुभाइ तथा मतदाता दाजुभाइ तथा दिदीबहिनीहरूका बिचमा यो मुलुकको स्वाभिमानका लागि र यो मुलुकमा सुशासन कायम गर्न र मुलुकको समृद्धिको दिशातर्फ जान, यो मुलुकका भ्रष्टाचारीहरूलाई कारवाहीको दायरामा ल्याउनका लागि नेपाली कांग्रेस बीपीको करुवा चुनाव चिन्हमा मतदान गरेर विजयी गराउँ। यो नै नेपाल र नेपालीको शान हुनेछ र नेपाल र नेपालीको एउटा गौरव हुनेछ र यो मुलुकको समृद्धिको दिशातर्फ हामी डट्नेछौँ र यो नै शुभ सङ्केत हुनेछ। त्यसैले यसका लागि मैले आम नेपाली जनतासँग नेपाली कांग्रेस बीपीको करुवा चुनाव चिन्हमा मतदान गरेर विजयी गराउनका लागि म हार्दिक अपिल गर्न चाहन्छु।
कांग्रेस र कम्युनिस्टको विकल्पका रूपमा चाहिँ बीपी काङ्ग्रेसलाई रोज्नुहोस् भन्ने पनि हो।
हो, कांग्रेस र कम्युनिस्टको विकल्प त खोज्नै पर्छ। त्यसैले त्यसको विकल्प नेपाली कांग्रेस बीपी नै सर्वोत्तम हो भन्ने हाम्रो निष्कर्ष हो। त्यसैले यो सर्वोत्तम विकल्पको पक्षमा उभिएर आफ्नो अभिमत प्रकट गरिदिनु भयो भने मलाई लाग्छ नेपाल र नेपालीहरू साँच्चीकै न्यायको पक्षमा हुन्छन् र अन्याय र गलत शक्तिका विरुद्धमा उभिन्छन् भन्ने खालको सङ्केत यसै चुनावबाट दिनुपर्छ। हामी अर्को चुनाव पर्खाउनु हुँदैन भन्ने पनि म आग्रह गर्न चाहन्छु। त्यसैले करुवा चुनाव चिन्हलाई यसपटक यहाँहरूले रोजिदिनुपर्छ भन्ने हाम्रो आग्रह छ। यसले गर्दाखेरिमा हामीलाई नेपाली जनताले विश्वास गर्छन् र विजय गराउँछन् भन्ने विश्वासका साथ गएका छौँ, उपस्थिति जनाउनका लागि मात्रै गएका छैन।
सारमा मुलुकलाई इमान्दार, सक्षम र सबल नेतृत्व चाहिएको हो।
सारमा मुलुकमा चाहिँ इमान्दार, सबल र सक्षम नेतृत्व चाहियो। मुलुकभित्र भ्रष्ट र गलत नेतृत्वलाई विस्थापित गर्नका लागि एउटा पहल कदमी यस निर्वाचनबाट सुरु हुनुपर्छ भन्ने हाम्रो सोच हो।
ल, तपाईँहरूलाई शुभकामनासहित यो समय र संवादका निमित्त म असाध्यै आभारी छु। धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद भीमजी। फेवा टेलिभिजनले जो आएर हाम्रो अभिमत राख्ने जो अवसर दिनुभयो यसको लागि तपाईँ लगायत फेवा टेलिभिजनलाई पनि हार्दिक धन्यवाद।
हवस् त, कार्यक्रम हेर्दै हुनुहुन्थ्यो र आज हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेस बीपीका केन्द्रीय महामन्त्री पुष्पराज पराजुली। कार्यक्रमको यो श्रृङ्खला यहीँ बिच मार्छु। बिदा पाउँ, नमस्कार।